तिम्रो पार्टीले कति मन्त्री खाने, मैले कति खाने, तिमीले प्रधानमन्त्री कति दिनुहुने, मैले कति दिनुहुने। यदि यसरी नै सरकार बनाउने खेलमा लागिरहने हो भने हाम्रो देश आगामी दिनमा अझै अत्यन्त कठिन अवस्थामा जानेछ। 45 डिग्रीको तापक्रममा नेपालीहरू अरबका देशहरूमा तडपिरहेका छन्। सरकार बनाउँदाखेरि त त्यो कुरामा ध्यान दिनुपर्ने हो। खालि भागबण्डाको कुरा गर्ने, खालि यति दिन त खाए यति दिन म खाएको कुरा गर्ने, यदि त्यो कुरा गर्ने हो भने यो देश बनाउने बाटो होइन। आफ्नो निहित स्वार्थ पूर्ति गर्नको लागि सुरा सुन्दरी ब्याङ्कक भ्रमणको भुमरीमा सांसदहरूलाई घुमाएर आफ्नो प्रधानमन्त्रीको पद उहाँले जोगाउन खोज्नुभयो भन्ने कुरा छापाहरूमा यत्र तत्र सर्वत्र आएको थियो। हाम्रो लिम्पियाधुरा लिपुले कालापानी मिचियो भन्दा भारतको विरोध हुन्छ कि नेपालको भौगोलिक अखण्डताको रक्षाको कुरा हुन्छ? आज भारतमा प्रवेशाज्ञा अर्थात् भिजा र आधार कार्ड नभएका नेपालीहरूले अब सिम कार्ड नपाउने भएका छन्। अनि हाम्रो देशमा के छ? विदेशी दूतावासका मानिसहरूलाई, राजदूतहरूलाई नेताहरूले सरकार गठनको पूर्व सन्ध्यामा साउती गर्ने। यो काम चलाउ सरकार र संक्रमणकालीन अवस्थामा रहेका प्रधानमन्त्रीले गर्न मिल्दैन। कुनै व्यक्तिले जघन्य अपराध गरेको खण्डमा सरकारमा बस्नेहरूले मन परे किसिमले नाजायज फाइदा लिएर त्यस्ता व्यक्तिहरूलाई मिनाहा गर्न पाउने त्यस्तो कानुनी शासन विपरीतका गतिविधि गर्न मिल्छ कि मिल्दैन? नेपाली जनताले चाहेको के हो भने विगतका विकृतिहरू दोहोऱ्याउने। त्यति बेला नेपाल कम्युनिस्ट पार्टीको झन्डै दुई तिहाईको सरकार थियो। त्यो सरकार 5 वर्ष पुरा होस्, त्यसले असमान सन्धि सम्झौताहरूबाट देशलाई मुक्त गर्ने भनेर नेपालको संविधानको धारा 51 को डमा जुन कुरा उल्लेख गरिएको छ त्यो पालना गरोस्, स्वतन्त्र परराष्ट्र नीति कार्यान्वयन गरोस्। नेपालको संविधानले भने जस्तै नेपालका कच्चा पदार्थमा आधारित स्वदेशी उद्योगलाई प्रश्रय दिने, नेपालको राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने, संविधानको धारा 279 मा भने बमोजिम कुनै पनि प्राकृतिक साधन स्रोतको बाँडफाँडको प्रश्नलाई राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुई तिहाई बहुमतबाट स्वीकृत भएको अवस्थामा मात्रै त्यो कुरालाई अगाडि बढाउने, त्यसबाट हाम्रा राष्ट्रिय साधन स्रोतहरू कुनै पनि विदेशीको हातमा, कुनै प्रधानमन्त्री कुनै मन्त्रीले मन परे किसिमले आफ्नो स्वार्थमा दिने अवस्था नहोस् भन्नुको लागि नेपाली जनताले आशा अपेक्षा गरेका थिए। यी कुराहरू गर्छन् कि गर्दैनन्? म अहिले सरकार गठनको बेलामा सुनिरहेको छु, को प्रधानमन्त्री हुने, आलो पालो हुने, कसले भागबण्डा गर्ने, संवैधानिक निकायमा कसले कसले भाग पुर्याउने, यो धेरै लज्जास्पद काम हो। के नेपाली जनताले यही भागबण्डा यही कुरा गर भनेर भनेको हो? खै नेपालको राष्ट्रियताको बारेमा छलफल भएको अहिले खै राजनीतिक दलहरूले हाम्रो दार्चुला जिल्लामा अहिले बङ्गा बगरमा भारतले एकतर्फी रूपमा बात बनाउँदा अब यी विषयमा मिल्ने राजनीतिक दलहरू को को छन् एक ठाउँमा आउँ भनेर राजनीतिक दलका नेताहरूले कुरा गरेको खै? आज भारतमा प्रवेशाज्ञा अर्थात् भिजा र आधार कार्ड नभएका नेपालीहरूले अब सिम कार्ड नपाउने भएका छन्। अनि हाम्रो देशमा के छ? विदेशी दूतावासका मानिसहरूलाई, राजदूतहरूलाई नेताहरूले सरकार गठनको पूर्व सन्ध्यामा साउती गर्ने, अनि राष्ट्रिय हितका यस्ता कुरा गर्यो भने खोक्रो राष्ट्रवाद, उग्र राष्ट्रवाद भन्ने। भारतले आफ्नो राष्ट्रिय हितमा नेपालीहरूलाई मोबाइलको सिम कार्ड लिनुको लागि समेत भिसा र प्रवेश आज्ञा भन्छ जसलाई, र आधार कार्डको माग गर्छ भने अनि नेपालले आफ्नो हितमा कुरा गर्यो भने भारतको विरोध हुन्छ? हाम्रो लिम्पियाधुरा लिपुले कालापानी मिचियो भन्दा भारतको विरोध हुन्छ कि नेपालको भौगोलिक अखण्डताको रक्षाको कुरा हुन्छ? नागरिकतामा भारतले हाम्रा नेपाली चेलीहरूलाई बिहा गरेर जाँदा 7 वर्ष त्यहाँ कुर्नुपर्छ, 7 वर्षपछि पनि बल्ल निवेदन फेरि पाइन्छ। अनि हामीले भारतबाट बिहा गरेर आउने या अरू कुनै देशबाट बिहा गरेर आउने चेलीहरूले पनि 7 वर्ष कुर्नुभन्दा यो अमुक देशको विरोध गरेको भन्ने ती देशको चाकरी होइन। जति बेला भारतले हाम्रो लिम्पियाधुरा लिपुले कालापानीलाई आफ्नो नक्सामा समावेश गर्यो, हामीले संसद सदस्यको हैसियतले भनेका थियौँ भारतले आफ्नो भूभाग हो भनेर त्यो समावेश गर्छ भने हामी पनि आफ्नो नक्सामा समावेश गरौँ। पछि सर्वसम्मतिबाट त्यसलाई हाम्रो नक्सामा समावेश पनि गरियो। म तर केही केही मान्छेहरूले बडा कुटनीति शास्त्रका जानकार हुँ भनेर दाबी गर्ने मान्छेहरूले भनेको सुने, नेपालले त्यो लिपुले कालापानी र लिम्पियाधुरालाई हाम्रो नक्सामा किन समावेश गर्ने? त्यो समावेश गर्दाखेरि त भोलि वार्तै हुन सक्दैन, अनि भारतले किन गरे? ती नेपाली भन्ने कूटनीतिक महोदयलाई थाहा हुनुपर्छ कि पर्दैन? भारतले आफ्नो नक्सामा त्यो समावेश किन गर्यो त?
अनि भारतले समावेश नक्सामा समावेश गर्दा तिनीहरूको वाक्य फुट्दैन, नेपालले समावेश गर्दा नेपालले गर्नु नहुने भनेर भन्छ। यस्तै खालको बाह्य शक्तिको अगाडि लम्बसार पर्ने, दलाली गर्ने कामहरू अब उपरान्त बन्द होला भनेर यो निर्वाचनमा जनताको जनमत अभिव्यक्त भएको हो नि। यस्तो स्थितिमा सरकार गठन गर्दाखेरि पनि जसरी नेपालको संविधानको धारा 269लाई मिचेर विपरीत सिद्धान्त भएकाहरूसँग हातेमालो गरेर, गठजोड गरेर, साँठगाँठ गरेर स्वयं राजनीतिक दलहरूले कसैको बहुमत नआउने गरिकन मिलोमतो गरे। यो अहिले कसैको बहुमत आएन भनेर अहिले भन्नु मिल्छ? त्यति बेला एउटा राजनीतिक दलले जस्तो नेपाली काङ्ग्रेसले 165 स्थानमा उठाएको भए के हुन्थ्यो? नेकपा एमाले 165 स्थानमा उठाएको भए के हुन्थ्यो? जसरी हामीले 2048 सालमा गर्यौँ। अरू पार्टीले पनि उठाएको भए के हुन्थ्यो? कसैको बहुमत नआउने गरी त यी राजनीतिक दलका नेताहरूले स्वयं आफै त्यो काम गरेका छन्। यो संसदमा कसैको बहुमत नआउने अनि त्यहाँ खालि प्रधानमन्त्री मन्त्री को हुने मात्रै कुरा हुने जसरी अहिले भइरहेछ, देशका महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्ने जसरी अहिले गरिँदैछ, त्यो काम अब उपरान्त नहोस् भन्ने नेपाली जनताको आकांक्षा हो। त्यसकारण सरकार गठन हुँदा पनि अब कमसेकम पनि समान दृष्टिकोण भएका यो देशलाई कुन गन्तव्यमा पुर्याउने, नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीमा पुर्याउने कि अहिले जसरी बिचौलियाहरू, दलालहरू, विदेशीको स्वार्थ पूर्ति गर्नेहरू कतिपय देशका रणनीतिक महत्त्वका संवेदनशील ठाउँमा राखिएका छन्, कतिपय ठाउँमा सल्लाहकार बनाइएका छन्, कतिपय ठाउँमा उनीहरूलाई महत्त्वपूर्ण पद दिइएको छ। 2007 सालपछि राजा त्रिभुवन दिल्लीबाट फर्किँदा भारतीय सल्लाहकार मन्त्री परिषदमा बस्थे। आज नेपाली काङ्ग्रेसले समेत भारतीय गृहमन्त्रीका स्वकीय सचिवलाई उम्मेद्वार बनाएको छ। यो लज्जास्पद कुरा होइन? के कुनै देशले यस्तो गर्छ? अनि आज एकदम उच्च तहका कतिपय व्यक्तिहरूले विदेशीसँग साँठगाँठ भएर बनेका सार्वजनिक रूपमा चिनिएका उनीहरूलाई सल्लाहकार बनाएका छन्। यसरी यसले के देशको स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय हितको रक्षा हुन सक्छ? त्यसकारण अब सरकार गठन हुँदा पनि चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे मेरो पार्टी नेकपा एमाले होस् या माओवादी केन्द्र या अरू कुनै पनि राजनीतिक दल हुन्, ती राजनीतिक दलले नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर हामीले नेपालको संविधानमा भनेको स्वतन्त्र परराष्ट्र नीति, राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, अखण्डता, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने, संविधानको धारा 279लाई कार्यान्वयन गर्नको लागि सङ्घीय कानुन ल्याउने, नागरिकता कस्तोलाई दिने कस्तोलाई नदिने भन्नको लागि संविधानको नागरिकता सम्बन्धी जुन व्यवस्था छ तदनुकूल सङ्घीय कानुन ल्याउने, यी काम कसले गर्छ? त्यसको आधारमा पो सरकार बनाउने हो। तिमीले कति दिन खाने, तिम्रो पार्टीले कति मन्त्री खाने, मैले कति खाने, तिमीले प्रधानमन्त्री कति दिन हुने, मैले कति दिन हुने, यस्तो कुरा जुन छापाहरूमा आइरहेको छ यो लज्जाजनक काम हो। यदि यसरी नै सरकार बनाउने खेलमा लागिरहने हो भने हाम्रो देश आगामी दिनमा अझै अत्यन्त कठिन अवस्थामा जानेछ, राजनीति अझै विकृत हुनेछ। अहिले जसरी राजनीतिलाई अपराधीकरण गर्नलाई अपराधीहरूलाई राजनीतिकरण गर्ने दुष्प्रयास हुँदैछ, त्यसको दुष्चक्रमा देश फस्यो भने नेपाली जनताले खोजेको त्यो समाजवाद उन्मुख व्यवस्था, स्वतन्त्र परराष्ट्र नीति, राष्ट्रिय अर्थतन्त्र, ती सबै कुराहरू केवल सपनामा परिणत हुनेछ। त्यसकारण यति बेला सबै मतदाताहरू जसले भर्खरै आफ्नो मतको सदुपयोग गर्नुभएको छ, प्रत्येक देशभक्त नेपाली, प्रत्येक सचेत नेपाली, प्रत्येक लोकतन्त्रमा विश्वास गर्ने, कानुनी शासनमा विश्वास गर्ने, संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने प्रत्येक नेपालीले सजग भएर आवाज उठाउनुपर्छ, देशको पक्षमा बोल्नुपर्छ। हामीले हाम्रो राष्ट्रको स्वाधीनताको, हाम्रो देशको आत्मनिर्णयको अधिकारको कुरा गर्दा हामीले कुनै भारत या अरू कुनै देश, अमेरिका, युरोप कसैको हामीले विरोध गरेको ठहर्दैन। हामीले सुनेका छौँ भारतका प्रधानमन्त्री, भारतका नेताहरू हाम्रो देश महान हो भन्छन्, चीनका नेताहरूले हाम्रो देश महान हो भन्छन्, अमेरिकाकाले हाम्रो महान हो भन्छन्। आफ्नो देशको एक इन्ची जमिन र आफ्नो स्वार्थमा कहीँ धक्का लाग्यो भने उनीहरूले तत्कालै त्यसको विरोध गर्छन्। सम्बन्धित उनीहरूको हक हितमा बाधा आघात पुर्याउने देशसँग तत्काल वार्ता गर्छन्। अनि हामीले गर्दा अरू देशको विरोध गरेको ठहर्छ? कदापि ठहर्दैन। यदि कसैले नेपालको संविधान, नेपालको हक, नेपाली जनताको स्वाभिमानको पक्षमा बोल्दा त्यस्तो कुरालाई अन्धराष्ट्रवाद, खोक्रो राष्ट्रवाद भन्ने, अरू देशको विरोध गरेको भन्ने ठान्छ भने ती भन्नेहरू नै विदेशका दलाल हुन्।
तिनीहरूले नेपालीहरूले आत्मसमर्पण गर्नुपर्छ, नेपालीहरूले झुक्नुपर्छ भन्नेहरू हुन्। के के मान्छे भन्छन् हाम्रो देशका जति पनि मान्छे विदेश गएका छन् अब जनशक्ति निर्यात गर। मलाई बडा यस्तो कुरा सुन्दा यस्तो भन्ने व्यक्तिहरू के नेपालकै हितको लागि काम गरिरहेछन् भन्ने प्रश्न उठाउन मन लाग्छ। कुनै पनि देशको सक्षम नागरिकहरूलाई सारालाई विदेश पठाइदिएर अनि देश बनाउने कसले त? आज हामी गाउँ बस्तीमा हेरौँ, हाम्रा कैयौँ खेतीयोग्य जमिन बाँझा छन्, हामीसँग श्रमिक गर्ने मान्छे छैनन्। अनि हाम्रा देशका महिलाहरूलाई, हाम्रा देशका युवाहरूलाई कहीँ सुसारे बनाएर पठाइएका छन्। अङ्ग्रेजीमा यिनीहरूलाई भनेको छ हाउसमेड। अङ्ग्रेजीमा हाउसमेड भनेपछि बुझिँदैन भने नोकर भने होइन घरको, के भने त्यो सुसारे होइन त्यो। 45 डिग्रीको तापक्रममा नेपालीहरू अरबका देशहरूमा तडपिरहेका छन्। त्यसकारण अब सरकार बनाउँदाखेरि त त्यो कुरामा ध्यान दिनुपर्ने हो। खालि भागबण्डाको कुरा गर्ने, खालि यति दिन त खाए यति दिन म खाएको कुरा गर्ने, यदि त्यो कुरा गर्ने हो भने यो देश बनाउने बाटो होइन। यसले देशलाई अधोगतितिर लैजान्छ। जसरी हामीले संविधान नेपालको संविधान जारी गरिसकेपछि हामीले राजनीतिक स्थायित्वको परिकल्पना गरेका थियौँ। त्यो राजनीतिक स्थायित्व भनेको कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाएर केही दलहरू एक ठाउँमा हुने होइन। त्यो स्थायित्व नीतिमा हुनुपर्छ, देशको हितको कुरामा हुनुपर्छ, संविधानको कार्यान्वयनमा हुनुपर्छ, भ्रष्टाचार नियन्त्रणमा हुनुपर्छ, देशमा सुशासन ल्याउनुको लागि हुनुपर्छ, शान्ति सुव्यवस्था ल्याएर जनताले ढुक्कसँग आफ्नो पेसा व्यवसायमा लाग्ने र युवाहरू आज जो बेरोजगार छन् ती युवाहरूले रोजगारीको लागि गर्नुपर्छ। आज हामी समानुपातिक प्रणाली हेरौँ। समानुपातिक प्रणालीले के बनाइएको छ आज? नाता गोता, अब श्रीमती आदित्य त नभन्नु फेरि त्यस्तोलाई ल्याउने बनाइएको छ। हामीले त्यो गर्न ल्याएको हो समानुपातिक। म त्यति बेला संविधान सभामा सक्रियतापूर्वक काम गरेको थिएँ। समानुपातिकका दुईटा मुख्य तीनटा यसका अवस्थाहरू थिए। एक, जो व्यक्तिहरू पिछडिएका छन्, जसलाई समाजले माथि उठाउनु पर्नेछ, जो आर्थिक रूपमा विपन्न छन्, तिनीहरूलाई ल्याउने एक। दोस्रो, पिछडिएका क्षेत्रहरू छन्, त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने दोस्रो। तेस्रो, देशको लागि नभई नहुने कानुन निर्माण गर्दा अथवा राष्ट्रिय सुरक्षाको विषय होला, समाजमा योगदान गर्ने कुनै त्यस्ता महत्त्वपूर्ण व्यक्तिहरू छुटेका छन् भने त्यस्तोलाई ल्याउने। आज के भएको छ? म सुन्दैछु आज जुन विभिन्न व्यक्तिहरूलाई ल्याउने, अङ्ग्रेजीमा क्लस्टर भन्छ, नेपालीमा समूह भनौँ, जुन जुन समूह ल्याउनु पर्ने थियो त्यो समूह समेत मिचिएको छ। आफूलाई मन पर्यो समूह मिचिदियो। मधेसी समूहबाट ल्याउनु पर्ने ठाउँमा जनजाति हालिदियो, जनजाति ठाउँ ल्याउने ठाउँमा मुस्लिम हालिदियो, पिछडिएको क्षेत्र ल्याउनु पर्ने ठाउँमा पिछडिएको क्षेत्र नभएको ठाउँको हालिदियो, या पिछडिएको क्षेत्र हुँदै नभएको जिल्लालाई पिछडिएको क्षेत्र भनेर जबरजस्ती बनाइएको छ। निर्वाचन आयोगले के के त सच्याए जस्तो गरिरहेको छ, ऊ ठुलो ठुलो हेरिरहेछ। एउटा पार्टीको अध्यक्ष आफ्ना उम्मेदवार उठाउँछ, म फलानु पार्टीको हुँ भनेर सही गरेर पठाउँछ, अनि अर्को पार्टीको ऊ समानुपातिक उम्मेदवार हुन्छ। निर्वाचन आयोग के भन्छ भने यो नैतिकताको कुरा हो। अनि कानुन चाहिँ के हो? एउटा व्यक्ति एउटै समयमा एउटा पार्टीको अध्यक्ष र अर्को पार्टीको सदस्य हुन सक्छ? योभन्दा अनैतिक, योभन्दा गैरकानुनी, योभन्दा स्वेच्छाचारी कुरा के हुन सक्छ? त्यसकारण मैले त के भनेको छु भने यदि यो समानुपातिक भन्ने कुरालाई नेताहरूले गुटबन्दी गर्ने, मनपरी गर्ने, आफ्नो स्वार्थ साधना गर्ने काम गर्छन् भने यो समानुपातिकको कुनै अर्थ छैन, यो खारेज हुनुपर्छ। हामीले संविधान निर्माण गर्दाखेरि यो समानुपातिकको कुरालाई जुन कुरा सोचेर हामीले ल्याएका थियौँ त्यसको उद्देश्य विपरीतका गतिविधि हुन्छन् भने यो समानुपातिकको के अर्थ छ? जब राजनीतिक दलका नेताहरू जानी बुझी देखा देखी एउटा समूहबाट ल्याउनु पर्ने मान्छेहरूलाई अर्को समूहको हाल्छन् भने यसको औचित्य हुन्छ? अनि आफ्ना नाता गोता श्रीमती को को भाइ भतिजाले भर्ने भयो भने अनि यसको जुन उद्देश्य थियो, हामीले संविधान बनाउँदा यसको जुन उद्देश्य राखेका थियौँ त्यो उद्देश्य पराजित भयो कि भएन? हो, यस्तो व्यथितिबाट मुक्त गर्नुको लागि यदि सरकार बन्ने राजनीतिक दलहरू एक ठाउँमा आयो भने त्यसको अर्थ हुन्छ अब मिलिमिली खाउँ भन्ने उद्देश्यले कुनै पनि सरकार कुनै पनि दल एक ठाउँमा आउँछन् भने त्यसको औचित्य हुन सक्दैन, त्यो देशको लागि लाभदायी पनि हुन सक्दैन, त्यसले नेपाली जनताका इच्छा आकांक्षा र आवश्यकतालाई पुरा गर्न पनि सक्दैन। यस्तो अवस्थामा जसरी हाम्रो देशमा आज बाह्य हस्तक्षेप बढिरहेको छ, आगामी दिनमा अझै यो निर्लज्ज रूपमा यो हस्तक्षेप बढ्न सक्छ र हामी नेपालीहरू कुनै शक्तिशाली राष्ट्रहरूको थिचोमिचोमा परेर आफ्नो स्वाधीनता गुमाउन सक्छौँ। जसरी योभन्दा अगाडि जबरजस्ती एमसिसीसँगको सम्झौता गरियो, एसएसपी स्टेट पार्टनरसिप अग्रिमेन्ट गर्न खोजिएको थियो, त्यसलाई स्थगित मात्रै गरिएको छ, त्यो पुरै खारेज गरिएको अहिलेसम्म भनेको छैन। हाम्रा सिमाना त दिनदिनै मिचेका छन्, सरकारले त्यसमा चुँ बोल्दैन, बोल्यो भने पनि कुरा गर्दैन, वार्तामा कुरा राख्ने आँट गर्दैन। यो स्थितिलाई अब सरकार जसले गठन गर्छ उनीहरूले परिवर्तन गर्नुपर्छ। नयाँ आउने जो राजनीतिक दलहरू र नवनिर्वाचित सांसदहरू हुनुहुन्छ उहाँहरूलाई त हामी बधाई दिउँ, म पनि सबैलाई बधाई दिन चाहन्छु। तर उहाँहरूबाट नेपाली जनता र नेपाल राष्ट्रको अपेक्षा पनि छ। त्यो अपेक्षा के हो भने उहाँहरू साँच्चीकै यो देशले आजसम्म जे जस्ता बाह्य हस्तक्षेप भोग्यो, जे जस्तो आर्थिक कठिनाइ भोगिरहेछ, अहिले पनि हाम्रो सार्वजनिक ऋणको 41.47% हामीले हाम्रो कुल राष्ट्रिय उत्पादनको त्यति हामीले सार्वजनिक ऋण बोकिसकेका छौँ। देश कुनै पनि बेला आर्थिक सङ्कटको गम्भीर स्थितिमा पर्न सक्छ। हाम्रो कृषि क्षेत्रमा त्यस्तै अस्तव्यस्तता छ, यातायातको क्षेत्रमा त्यस्तै अस्तव्यस्तता छ। हामी दिनदिनै मान्छेले दर्जनौँ मान्छे मरिरहेको सुन्छौँ, त्यसको छानबिन भएर त्यो यातायात कम्पनीले जस्तो भर्खरै बेथानमा त्यस्तो दुर्घटना भयो, हामी उहाँहरूलाई श्रद्धाञ्जली पनि दिन चाहन्छौँ मृतकहरूलाई। तर त्यस्तो कुराको छानबिन गरेर ती कम्पनीले ती यातायातका साधनहरूलाई ठिक ठाउँमा राखेको छ भन्ने कुरा हेर्नुपर्छ कि पर्दैन? हो, यस्तो कुरामा ध्यान दिनुपर्छ राजनीतिक दलहरूले, त्यसपछि मात्रै सरकार गठनको सार्थकता हुन्छ। अब राजनीतिक दलहरू कोसँग को मिल्ने भन्ने कुरा जहाँसम्म छ, कमसेकम पनि राष्ट्र जनताका विषयहरूमा, संविधानका विषयहरूमा, आजका जल्दा पल्दा विषयमा एक ठाउँमा त हुनु पर्यो उनीहरूका दृष्टिकोण। तब नै उनीहरूले सरकार गठन गर्यो भने त्यो दिशामा सरकारलाई चलाउँछन्। अब उल्टो दिशामा हिँड्ने, एउटा यता फर्किया छ, एउटा यता फर्किया छ, अनि एकै ठाउँमा मिल्या छ, उसले उत्तर तान्छ, उसले दक्षिण तान्छ, पुग्छ कहाँ त्यो? हो, यस्तो खालको स्थिति नहोस् भन्ने नेपाली जनताको जुन आकाङ्क्षा छ, यसलाई राजनीतिक दलहरूले गम्भीर रूपमा लिनुपर्छ। र अहिले खास गरी यी ठुला राजनीतिक दलहरूका जो प्रमुख कार्यकारी अधिकार प्राप्त नेताहरू छन्, उहाँहरूले यसमा गम्भीर रूपमा विचार पुर्याउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब पत्रकार साथीहरूको यसबाहेक कुनै प्रश्न छन् भने म त्यसलाई प्रश्न पार्ने प्रयास गर्नेछु। धन्यवाद। मैले त्यसैले अघि तपाईँले जुन महत्त्वपूर्ण कुरा उठाउनुभयो, त्यसैले समानुपातिक भनेको त मैले अघि त्यसको व्याख्या गरिसकेँ, नदोहोऱ्याउँ होइन। जस्तो सुदूरपश्चिमकै कुरा गर्नुहुन्छ भने डोटी जिल्ला पिछडिएको क्षेत्रमा पर्दैन। प्रतिनिधि सभा सम्बन्धी ऐनमा जुन परिभाषा गरिएको छ त्यसमा 9 जिल्लाको उल्लेख छ, त्यसमा डोटी जिल्ला पर्दैन। तर डोटी जिल्लाबाट सुदूरपश्चिम प्रदेशमा
समानुपातिक लगाउँ।
पिछडिएको भनेर राखिएको छ। यस्तो कुरालाई निर्वाचन आयोगले जानकारीमा लिन चाहँदैन।
सिङ्गो सुदूरपश्चिमै खाली छ। झापाबाट 4, सुदूरपश्चिमबाट 1 भनेर समाचार छापिरहेको थियो।
त्यसकारण त मैले समानुपातिक जुन उद्देश्यबाट राखिएको थियो, जस्तो भन्नुहोस् न, पिछडिएको भनेको 9 जिल्लाबाट जुन भनिएको छ त्यहाँबाट नराख्ने, जुनलाई कानुनले पिछडिएको जिल्ला छैन भनेको छ त्यहाँबाट राखेपछि समानुपातिक यो औचित्य भयो त। त्यसैले यो समानुपातिक प्रणाली नै खारेज हुनुपर्छ भन्ने मेरो भनाइ हो।
पार्टी अध्यक्षलाई फोन घुमाउनु भएन एकपटक।
मैले फोन गरेको छैन। किन गरेको छैन भने अब मसँग के छ कसो छ त्यहाँको को हो भने सल्लाह मागेको मैले दिने होइन। अब नमागेको सल्लाह दिँदाखेरि त्यसको खासै अर्थ हुने जस्तो मलाई लागेन।
पार्टीभित्रैको बृहस्पति बन्नुभयो तपाईँ त्यहाँनिर।
बृहस्पति त किन र अहिले जो समानुपातिकको बारेमा जुन बोलिराखेका छन् नि, तपाईँको प्रश्न पनि त्यतै लक्षित छ, जनताले आवाज उठाइरहेछन् नि। अहिले हेर्नु छापाहरूमा, सञ्चार माध्यममा हेर्नुहोस् त, यो मनपरी तन्त्रको बारेमा कति कुराहरू बाहिर आइरहेछन्। म एक्लो छैन, यसमा नेपाली जनताको धेरै ठुलो आवाज छ, तपाईँको आवाज पनि त्यही हो।